फेरि पनि स्वागत छ फिल्मी किरोमा। अब हामी के प्रस्तुत गर्दैछौँ भन्दाखेरि फिल्मी चटनी। चलचित्र वीर विक्रम 2 जुन ज्येष्ठ 3 गतेबाट सिनेमा हलहरूमा लाग्दैछ, यसको एउटा गीत झन्डै 8-10 दिन अगाडि रिलिज भएको थियो, बाचा छ भन्ने गीत। यो गीतको बारेमा चिरफार हुँदैछ, तर चिरफार गर्नको लागि को को आउँदै हुनुहुन्छ भन्दाखेरि नेपालका केही टप पोलिटिकल लिडरहरू आउँदै हुनुहुन्छ। हेरौँ फिल्मी चटनी।
बाचा छ कि मरेर पनि खाएको कसम निभाउने छु।
सबभन्दा पहिला त धन्यवाद दिन्छु यो चिरफार गर्ने मौका दिनुभएकोमा। अब गीतै कस्तो खाले छ, बाचा छ मरेर पनि खाएको कसम म निभाउने छु। र मान्छेले जिउँदोमा त कसम निभाउन सक्दैन, यो मरेर कहाँबाट निभाउँछ? हाम्रो मलाई जसम्म लाग्छ नरेशजीले लेख्नु भएको होला, नरेशजी पनि हाम्रै ग्याङमा पर्नुभयो। किन भन्दा हामीले पनि यो खाएको कसम निभाउन जानेको छैन, मरेपछि नै निभाइदिन्छु भन्छौँ, उहाँले पनि त्यस्तै भाषा बोल्नुभयो। र अर्को कुरा यसो मलाई के लाग्छ भन्दाखेरि यो कसम भने के बिजुली बत्ती हो र स्विच अफ गरेर झ्याप्पै निभ्ने, त्यस कारणले गर्दा कता कता मिलेन जस्तो लाग्छ मलाई।
हे मलाई के भन्ने, होला ठ्याक्कै आफू जस्तो बुद्धि छ होला त्यस्तै कुरा हुँदैछ। होला चाहिँ मान्छे के तपाईँहरू जिउँदैमा आफ्नो खाएको कसम जनतालाई चाहिँ सुख दुःख दिने, जनतालाई विकास गर्ने कसम निभाउन सक्नु भएको छैन, त्यही भएर चाहिँ अब मरेर पनि निभाउन सकिन्छ भन्नुहोस् होइन। भन्नु न, भन्नु न, भन्नु न, कहाँ भन्नुहोस्। अब जाने हामी जस्तोलाई कसम भनेर चाहिँ जिउँदो भएन, मरेर पनि कसम निभाउन सकिन्छ। होला गीत राम्रो छ, ल राम्रो छ, त्यसो के नरेशजीले गीत राम्रो लेख्नु भएको छ, तपाईँलाई के चाहन्छु?
होइन साथीहरू, यस विषयमा एक आपसमा झगडा गर्नु हुन्न भन्ने हामीलाई ल्याइरह। जहाँसम्म कसमको कुरो छ, मरेपछि निभाउने भन्दा पनि म जस्तै जिउँदैमा कसम निभाउनु पर्छ। मेरो पनि हिसिलाजीसँग माया प्रेम हुँदाखेरि बिहे गर्छु भन्ने कसम जिउँदैमै म निभाएको हो। मरेपछि निभाउने भने भए अब हाम्रो बिहे पनि हुन्थेन, केही पनि हुन्थेन। त्यस कारणले यस्ता कुराहरूमा चाहिँ मलाई जहाँसम्म लाग्छ भट्टराईजीले लेख्नु भएको गीत भट्टराईमा पनि पऱ्यो, अब नरेश पनि भट्टराई पर्नुभयो, राम्रो छ भन्ने हामीले ल्याइरह।
न कहिले त्यो मन दुखाउने छु, न तिमीलाई कहिले सताउने छु, न आँसुले परेली भिजाउने छु।
होइन, अहिले भने गीत आएर मन पर्न थाल्यो। ल कहिले त्यो मन दुखाउने छु भनिसकेपछि भन्नु त हामीले पनि त्यस्तै भन्ने हो। चुनाव अगाडि त्यही बनाऊ, अहिले जनताको मन दुखेको हामीलाई वास्ता छैन। सिधा कुरो प्रश्न विचार। अब सताउने भन्ने कुरामा चाहिँ अब जनताहरू कति सतिनु भएको छ भन्ने कुरो मैले भनिरहनु पर्दैन, आफै बुझ्नु भएको छ। र आयो आँसुले परेली भिजाउने छु भन्ने कुरा, जहाँसम्म लाग्छ अहिले सारा नेपाली जनताको यो परेली आँसुले भिजिरहेछ। किन भन्दाखेरि किन भिजिरहेछ, किन भिजिरहेछ भन्ने कुरो आफै पत्ता लगाउनुहोस्। मेरो यो बारेमा धेरै बोल्नु छैन, धन्यवाद।
होला हे बाबा, बोलेको गति हेर न, बोलेको रहेछ दुनियाँलाई सताछ, सिधै सिधै हेर हेर। होला कहिले बालुवाटार सबै बेच्ने, कहिले खुला बसमा पुरै सटर बनाएर छन् र रात रात दिनभर लगाएर चाहिँ भत्का भनेर कुरो सुनेको छु। होला सताउने सताउने, दुःख दिने दुःख दिने होइन। अब आँसुले परेली भिजा जता भिजा, होला परेली भिजा आँसुले मात्र भिज्छ। हे बाबा कस्तो कुरा नबुझेको। अब झाप गरेर चाहिँ धारोमा झाम्के झाम हाल्यो भने पानीले पनि परेली भिज्छ। के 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 कुरा अब भट्टराईजी के भन्नुहोस् यस विषयमा?
होइन, त्यसरी एक आपसमा झगडा नगरौँ भन्ने हामीलाई ल्याइरह। र सताउने भन्ने कुरो अब तपाईँहरूले दुवैले सताउनु भएको जहाँसम्म लाग्छ अर्थमन्त्री म हुँदाखेरि सबैजना खुसी भएकै हुन्। मैले पछि प्रधानमन्त्री हुँदाखेरि पनि मैले चाहिँ बाटो फराकिलो बनाउनु पर्छ, बाटो फराकिलो भएन भने जनतालाई दुःख दिए जस्तो हुन्छ भनेर चाहिँ बाटो फराकिलो बनाएर राम्रो काम गरेँ। तपाईँहरू चाहिँ घरि सत्ता पक्ष भन्नुहुन्छ, घरि प्रतिपक्ष भन्नुहुन्छ भनेर मात्रै बस्नुहुन्छ। तर समग्रमा वीर विक्रम 2 भन्ने चलचित्रको गीत र अस्ति ट्रेलर पनि आयो, त्यो ट्रेलर पनि मलाई असाध्यै मन पऱ्यो भन्ने हामीले ल्याइरहे।
बाचा छ कि मरेर पनि खाएको कसम निभाउने छु।
आजलाई फिल्मी किरोको विविध परिकार तपाईँहरूलाई कस्तो लाग्यो सल्लाह सुझाव दिनुहोला।
र सल्लाह सुझाव दिनको लागि तपाईँहरूलाई थाहा छँदैछ, युट्युबमा गएर फिल्मी किरो टाइप गर्नुहोस्, फिल्मी किरो हेर्नुहोस् अनि त्यहाँ तल कमेन्ट गर्नुहोस्, एउटा उपाय। अर्को भनेको facebook.com/filmykirostv। त्यसै गरी तपाईँहरूले कहिलेकाहीँ लाग्न सक्छ नि यो विषयमा बोलिदिए हुन्थ्यो, त्यो बारेमा पनि तपाईँले हामीलाई पठाउन सक्नुहुन्छ। त्यो भयो भने त्यसलाई पनि अलिकति रमाइलो तरिकाले हामी प्रस्तुत गर्छौँ। फिल्मी किरो हेर्नुभयो, यहाँहरू सबलाई धन्यवाद। आजलाई फिल्मी किरो भन्छ, बाई।